पो मजाले पाक्ने रहेछ।
खोले रक्सी पार्नुसम्म हुन्छ।
ए, रक्सी पार्न पनि हुन्छ। ए,
61 वर्षे इन्जिनियर बाले बनाएको यो हिटर खाना पकाउनदेखि लिएर विभिन्न कुरामा युज गरिन्छ भनेर हामीले तपाईहरुलाई देखाएका थियौँ। आजको भिडियोमा हामीले नयाँ चुलो, यो चाहिँ ब्याट्री हावाको प्रेसरबाट बनाइन्छ। यो चुलो उपयुक्त चुलो पनि छ, सबैलाई काम लाग्ने चुलो छ। आज हामी यो चुलो कसरी बनाऊ र बुवाको स्टोरी लिएर आएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला र हौसला स्वरूप कमेन्ट गर्नुहोला बुवाको लागि हेर्नुहोला। लागौँ भिडियोतर्फ। राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ, म कुशल गाउँले। आज हिजो हामीले एउटा भिडियो हालेका थियौँ इन्जिनियर बुवाको, 61 वर्षको इन्जिनियर बुवा गाउँमा बसेर 1-1.5 वर्ष भयो अरे युट्युब हेरेर के के बनाउनु हुँदो रहेछ, तर धेरै कुरा सक्सेस भइसकेको छ। हिटर चुलो धेरै कुरा बनाउनु भएको छ। आजको भिडियोमा हामी देखाउनेछौँ बाँकी रहेको भिडियो। तपाईँहरूले यो भिडियो पुरा हेर्नुहोला, आज इन्ट्रेस्टिङ भिडियो आउँदैछ र हिजो हालेको भिडियो पनि हेर्नुहोला, तपाईँहरूलाई थाहा हुनेछ बुवाको बारेमा। र भिडियो मन पर्यो भने सक्दो सेयर गरिदिनु होला र कमेन्ट गर्नुहोला, बुवाको हौसला मिल्नेछ बुवालाई भन्दै आजको भिडियो हामी सुरु गर्न चाहन्छौँ। लागौँ आजको हाम्रो यस भिडियोतर्फ।
बा, अनि यो चुलो चाहिँ ब्याट्रीबाट चलो?
हजुर, ब्याट्रीबाट, लाइनबाट पनि सकिन्छ, तर कन्ट्रोलर चाहिन्छ।
कन्ट्रोलर चाहिन्छ लाइनबाट।
अनि ब्याट्रीबाट चाहिँ अब करेन्ट लाग्छ भनेर केही शङ्का गर्नु परेन। ब्याट्रीले पनि खासै फुक्ने हावा पङ्खा चलाउने मात्रै हो।
हजुर।
तेल अब सल्केपछि आगो आउँछ अनि प्रेस दिने मात्रै हो।
ए, भनेपछि ब्याट्रीबाट चाहिँ अझ राम्रो, लाइनबाट करेन्ट लाग्ला कि भन्ने डर मान्नु पर्यो, यता चाहिँ परेन नि त होइन।
ब्याट्रीबाट चाहिँ राम्रो। त्यो हुन्छ। परेन, राम्रो हुन्छ।
ल ठिक छ, त्यति थोरैले हुन्छ,
यसले त उम्लिन्छ,
उम्लिन्छ है। कति बेर बलिरहेको छ कागजहरू?
कागज त फुकेर बाहिर निकालिहाल्छ।
ए, भने पछाडि त्यो मोबिल बल्ने हो।
मरिन्छ बल्छ।
ए, त्यतिले लगभग कति बेर जति बल्छ बा?
लगभग 6-7 मिनट 10 मिनट जति बल्छ।
10 मिनटमा त सबै कुरो पाकिगयो नि होइन बा? अनि यसमै पकाएर खानुहुन्छ?
हजुर, यसमै त अब के गर्नु र, अब जग्गा जमिन धेर छैन, थोरै छ, फेरि रुखपातहरू छैन।
हजुर हजुर
अर्काको दाउरा अब किन्दा मात्रै पहाडको जस्तो जङ्गलमा खोजेर जानु पनि छैन।
हजुर हजुर।
त्यही भएर दुःख सुख
ए, अनि ग्यासहरूमा पकाउनुहुन्छ कि?
त्यो चुल्हामा यी
ए, यसरी ब्याट्रीबाट चाहिँ आगो बालिँदो रहेछ।
अघिको पत्ता सबै फुकिपकायो।
अब यो बलिरहेको होइन त बा?
अब अहिले मर्दैन,
मार्दाखेरि चाहिँ कसरी मार्नु?
मार्दा हावा मारिदियो,
ए, हावा मारे पछाडि उ त्यो हावा मारेपछि मर्छ आफै।
तार यसो त्यो चिम्टी खोलेपछि मरिहाल्छ।
भनेपछि खोलेहरू पनि पो मजाले पाक्ने रहेछ।
खोले रक्सी पार्नुसम्म हुन्छ।
ए, रक्सी पार्न पनि हुन्छ। ए, पार्नु यसमै पार्ने गर्नुहुन्छ?
अलिक ठुलो बनाउनु पर्छ रक्सी पार्नु चाहिँ।
ए, अहिले योबाट चाहिँ के के काम गर्दै हुनुहुन्छ?
यसले यसबाट त जे पनि हुन्छ, जाँड पकाउनु, भात तिहुन तरकारी रक्सी पार्नु हुन्छ।
विशेष गरी अहिले चाहिँ के गर्दै हुनुहुन्छ योबाट?
अहिलेसम्म त भात तिहुन तरकारी बाहेक अरू त पकाएको छैन।
भनेपछि विगत 1-2 वर्ष अगाडिदेखि अहिलेसम्म ग्यास चुलो त युज गर्नु भएको छैन होला?
ग्यास चुलो त गरेको छैन, यसैबाट नै गर्दैछौँ।
यो अनि त्यो अर्को छ नि हिटर हो त्योबाट?
त्यो हिटर चाहिँ भर्खर भर्खर बनाएको हो, यो चाहिँ पहिलेको हो।
ए पहिलेकै हो है। ल यसलाई बन्द गरिदिनु, धेर त किन उयो वेस्ट गर्नु।
बन्द चाहिँ यो चिम्टी निकालेपछि मरिहाल्छ।
ए
ओहो हो हो, काइदा रहेछ है। आहा, साह्रै राम्रो लाग्यो पङ्खे चुलो पनि। अनि अब के बनाउने सोचमा हुनुहुन्छ बुवा?
खै अब चाहिँ गर्दै लाँदा के हुन्छ, खासै सोचेको पनि छैन।
ए होइन, पहिले त त्यो के एउटा के बनाउँछु भन्ने हुन्थ्यो क्या, उड्ने के जति प्लेन,
अब त्यो मन गरिएन, सकिएन, सामानहरू पनि नभएर।
अलिकति सामानहरू पनि धेर लाग्ने।
होइन, सामान त किन्दा पाइन्थ्यो होला, अर्डर गर्दा त ल्याइदिन्थ्यो होला साथीहरूले, पैसा पनि त हुनु पर्यो नि।
हजुर हजुर। सबै कुरोले साथ दिनु पर्यो नि त होइन।
भने पछाडि पैसा भयो भने त्यस्ता कुराहरू पनि गर्न सक्नुहुन्छ।
होइन, सिक्दै लाँदा हेर्दै अब गर्दाखेरि ट्राई गर्दै जाँदाखेरि हुन्छ पनि।
विशेष गरी चुलोको चाहिँ राम्रो देखेँ मैले, किनभने अगाडि आउँदाखेरि त्यो हावावाला त्यो फुलाउने के अरे त्यो ट्युबबाट चल्ने पनि थियो चुलो, ग्यास चुलो।
हजुर हजुर। ट्युबबाट। हजुर
अनि अहिले आउँदाखेरि त्यो हिटरवाला चुलो पनि भयो, अनि यो पङ्खे चुलो पनि देख्न पायो।
हजुर
चुलो चाहिँ एकदम राम्रो लाग्यो।
हजुर हजुर।
अनि त्यो बाँसका कुराहरू सङ्ग्रहालयमा छ कि छैन अहिले?
अहिले पहिलेकोहरू छ होला।
सङ्ग्रहालय पनि एकचोटि।
म मेरैबाट लगेको 2 पिस छ।
हजुर हजुर।
अब यस्तै पुरानो यो मही पारेको ढेकी जातो पानी अनि त्यो चर्खाहरू
अब त्यहाँ गएर त्यो चल्दै गरेको त देख्न पाइँदैन होला, त्यत्तिकै राखेको होला होइन?
त्यत्तिकै छ होला अहिले चाहिँ।
ए त्यो चल्ने त्यहाँनिर गएर जोड्न पनि मिल्छ, जोडेर चल।
होइन, गएर चलाउँदा त चलिहाल्छ नि, मोटर छँदैछ।
ए ठिक छ। अहिले त्यसलाई पनि देखाउँ हामी एकचोटि, त्यसलाई पनि देखाउँ।
हुन्छ।
अनि यो एकदम राम्रो लाग्यो। अब यसरी अर्डर आयो भने त यो पनि बनिन्छ।
होइन, दुईजनाले त लगिसक्यो पनि।
ए दुईजनाले बनाएर लागिसक्नुभयो?
हजुर।
ए कति लिनुभयो त?
एकजनाले चाहिँ लगो अब हार्डवेयरको दोकानेले सामान सबै उसको, जोडे मात्रै 1500 दियो।
ओहो, जे भए पनि मेहनत त भयो नि त, मेहनतको त भयो नि त, जे भए पनि आफ्नो मेहनत उठ्यो भने।
हजुर। सामान सबै, सिमेन्ट सबै उसको, फलाम सबै उसको।
हजुर। अनि अर्को एकजनालाई चाहिँ?
अर्को एकजनाले चाहिँ पुरानो यस्तै सामानहरू, टिभीको सामान, स्पिकर, त्यसमा के के भएकोहरू चाहिँ 5-6वटा टिभी रहेछ बिग्रेको, त्यसको सामानहरू मैले ल्याएँ, एउटा चुला दिएँ र 400-500 रुपियाँ पैसा दियो।
हजुर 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 हजुर। अनि भविष्यमा तपाईँसँग अब पैसाहरू सबै जो भयो, सामानहरू भयो भने के चाहिँ बनाउन मन लागेको छ त?
अब बनाउनु त अब हुँदाखेरि त मन त अब के के हुन्छ, अब हुन्छ नै, तर अब
मेन चाहिँ तपाईँलाई सोचमा यो चाहिँ म भयो भने बनाउँछु भन्ने चाहिँ केही छ?
त्यस्तो खासै छैन। अब यस्तो छ आर्थिक अब यस्तो छ, घर बनाउनु सकेको छैन, 13-14 वर्ष भयो पहाडदेखि झरेको।
जे दिमागमा आयो त्यही। हजुर हजुर।
अब सकियो भने घर चाहिँ बनाएर आनन्दले बसेर मर्नु पाए हुन्थ्यो।
अनि छोराछोरी कता कता हुनुहुन्छ, के छ?
छोरा दुई भाइ हुन्, एक भाइ अब पहाडमै पुरानो घरमै बस्नुहुन्छ, कान्छा चाहिँ कमाउनु जानुभएको छ, अब अलिअलि कमाउँदैछ।
हजुर हजुर हजुर। ए कुन देश जानुभएको छ?
कुवेत।
कुवेत जानुभएको छ।
हजुर।
ठिकै छ होला नि त, राम्रै छ होला।
ठिक ठिकै छ अरे।
ए बिहेबारी गरिसक्नुभयो सबै, नाति नातिना पनि सबै छन्।
बिहे त भइसक्यो। हुन त नातिनी छ।
ए ल ठिक छ ठिक छ बा, एकदम खुसी लाग्यो तपाईँसँग धेरै समयपछि फेरि कुरा हुन पायो।
हजुर।
आमा नमस्कार,
नमस्कार।
हजुरको नाम के हो?
मेरो धनकुमारी।
धनकुमारी। अनि हजुर चाहिँ यहाँ हाम्रो बुवा गजेन्द्र लिम्बूको श्रीमती। ए अनि बुवाले यो काम गरिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
खै अब कस्तो लाग्दो, कहिले त भुरा जस्तो के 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 कटै बस्छ।
हजुर हजुर।
हामीलाई अल्छी लाग्छ, उसलाई अल्छी लाग्दैन।
ए अनि हामीले अगाडि आउँदाखेरि एउटा त्यो हावाबाट चल्ने ग्यास बनाउनु भएको थियो, अनि त्यसमा राम्ररी पाक्दो रहेछ कि यो हिटरको चुल्हामा राम्ररी पाक्दो रहेछ?
खै अस्तिको भन्दा त यसमै राम्रो गरी पाक्छ।
ए त्यही त, त्यो विभिन्न ग्यास चुलोहरूमा खर्च गर्नु परेन नि त, सामान्य खर्चमा जे पनि बुवाले गर्दै हुनुहुन्छ।
गर्दैछ।
ए त्यही त, अझै राम्रो राम्रो गरेको हेर्न मन लागेको होला नि त।
गर्नु त गर्दैछ, भरे भोलि त अब भात हुन्छ, पाक्छ।
हजुर। 61 वर्षको उमेरमा बुवाले सोसल मिडियाको प्रयोग गरेर विभिन्न कुराहरू बनाइरहनु भएको छ। बुवाको हौसला स्वरूप यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र हजुरलाई लागेको प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, तपाईँलाई लागेको प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। राजधानी नेपाल हेर्दै गर्नुहोला। म कुशल गाउले बिदा चाहन्छु। नमस्कार।